प्रभुलाई धन्यवाद भएको होस्। हामीले आजको वचन चाहिँ हेर्नुभन्दा अगाडि, आजभन्दा 2 हप्ता अगाडि मैले एउटा न्युज पढेको थिएँ। अमेरिकामा यो ज्याकपोट जित्ने इतिहासमा नै 2022मा चाहिँ एकजना क्यास्ट्रोल भन्ने व्यक्तिले झन्डै $2.02 billion चाहिँ उहाँले अनि त्यो चिट्टा जित्नु भएको रहेछ 2022मा। अनि उहाँले त्यो चिट्टा जितिसकेपछि चाहिँ उहाँले लगानी कहाँ गर्नुभएछ त भन्दा चाहिँ त्यो हलिउड एरिया, अब अमेरिकाको सबैभन्दा महँगो एरिया, अनि त्यो महँगो एरियामा लगानी गरेर अनि दुई दुईवटा एकदमै आलिसान भवनहरू उहाँले खरिद्नु भएको रहेछ। गुगलमा गएर खोज्नुभयो भने पनि मैले पछि न्युज पढेपछि हेरेँ, उहाँले खरिद्नु भएको रहेछ। अनि तर 2024मा आएपछि के भइदियो त भन्दा त्यहाँ एकदमै आगो लाग्यो, त्यो एरिया अलि ध्वस्त नै छ अनि सबै सखाप भएर गयो। अनि उहाँको त्यो सबै सखाप भएको कारणले मात्रै नै मिडियामा आयो, नभए भने त कहिलेकाहीँ मान्छेसँग पैसा भएको कुरा त्यसरी बाहिर फ्ल्यास गर्दिन्न, किनभने उसको ज्यानको लागि पनि अनि सुरक्षाको खतरा पनि हुन सक्थ्यो। यदि उहाँलाई चाहिँ 2022मा त्यो भवनहरू, त्यो आलिसान भवनहरू किन्दै गर्दा यदि उहाँले 2024मा आएर त्यो जग्गा चाहिँ अनि त्यो घरहरू चाहिँ आगो लाग्छ भन्ने उहाँलाई उहाँको हृदयमा दिमागमा हुन्थ्यो भने उहाँले अवश्य पनि त्यो किन्नुहुन्थेन है, किनकि उहाँलाई थाहा थिएन। अनि थाहा नभएको कारणले गर्दा उहाँले त्यो लगानी गर्नुभयो। अनि त्यो लगानी गरिसकेपछि अनि अहिले त्यो आगोले के भयो, परिणत भयो त खरानीमा परिणत भयो। तर आजको वचन चाहिँ मैले अनि तपाईँहरूको सामु अनि मेरो लागि पनि एउटा थाहा भएको कुरा चाहिँ तपाईँहरूको सामु अनि मेरो सामु लिएर आउँदैछु। हेर्नुहोस् है, त्यो थाहा भएको कुरा के हो त भन्दा चाहिँ तपाईँ सुरुदेखि नै आउनुभयो भने आज भजनमा पनि तपाईँले सुन्नुभयो होला, चाँडै आउँदैछन् येशू राजा है। येशू प्रभु चाहिँ अब तपाईँ र मलाई लिनको निम्ति चाहिँ आउँदै हुनुहुन्छ है। त्यो चाहिँ वचनले अनि त्यो भजनले भनिरहेको थियो, आँखा झिम्केसरी उहाँ कतिखेर आउनुहुन्छ हामीलाई थाहा छैन। तर चाहिँ त्यो कास्टोला जस्तो होइन कि हामीलाई के रूपमा पूर्ण रूपमा विश्वास छ त भन्दा प्रभु चाहिँ हामीलाई लिनको निम्ति आउनुहुन्छ। अब यो प्रभु लिन आउने वचन चाहिँ हामीले अनि मत्ती 24 अध्यायमा एकदम विस्तृत रूपमा पनि लेखिएको छ, अनि मर्कुसको 13 अध्यायमा पनि लेखिएको छ। तर मैले आज चाहिँ तपाईँहरू मेरो सामु चाहिँ मैले लुका 12 अध्यायको अनि 35 पददेखि हामी त्यहाँ तलका खण्डहरू आज हामीले एक एक पद गरेर हेर्नेछौँ। र मैले केही पनि लेखेर पनि लिएर आएको छैन, किन भन्दा अनि तपाईँले गएर प्रकाशको पुस्तक हेर्नुभयो भने त्यो प्रकाशको पुस्तक 22 अध्यायमा चाहिँ अनि येशू ख्रीष्टले चाहिँ म चाहिँ चाँडै आउनेछु भनेर त्यहाँ भनेको कुराहरू हामी पाउँछौँ। र अन्तिममा चाहिँ अनि बत्तिसमा दिने यूहन्नाले चाहिँ अगमवाणीको प्रकाश पाएर के भन्नुहुन्छ त भन्दा यो वचन जे हो त्यही नै हो, यसलाई नबढाए पनि तिमीहरू दोषी रहन्छ र यसलाई घटाए पनि तिमीहरू दोषी रहन्छ। त्यस कारण तिमीहरूले जे वचन हो त्यही नै तिमीहरूको निम्ति यो के हो त भन्दा त्यही नै हो भनेर त्यहाँ भनेको कुरा पाएको, लेखेको कुरा पाउँछौँ हामी। त्यसकारण हामीले एक एक पद गरेर 35 पदबाट आज हेर्नेछौँ कि साँच्चै नै अनि प्रभु येशू ख्रीष्ट अनि यो संसारमा अनि तपाईँ र मलाई लिन आउँदाखेरि हामी कस्तो हुनुपर्छ भनेर यो येशू ख्रीष्टले जे भन्नुभएको छ त्यही कुरालाई चाहिँ आज हामीले हेर्नेछौँ। हामीले यो खण्डबाट अलिकति अगाडितिरका खण्डहरू हेऱ्यौँ भने पनि हामी के पाउँछौँ त भन्दा येशू ख्रीष्टले भिडलाई सम्बोधन गर्नुभयो भनेर त्यहाँ लेखेको पाउँछौँ। अनि त्यसको अलिकति पछाडि गएर हेर्ने हो भने के पाउँछौँ त भन्दा येशू ख्रीष्टले भिडलाई सम्बोधन गर्नुभयो भन्ने कुरा पाउँछौँ। पछि हामी यही 12 अध्यायको 41 पदमा पनि हेऱ्यौँ भने चाहिँ पत्रुसले चाहिँ येशू ख्रीष्टलाई सोध्नुहुन्छ, यो वचन चाहिँ कसको निम्ति हो त, हामीलाई हो कि अनि हामी सबैजनालाई हो भनेर पत्रुसले प्रश्न गरेको छ। त्यो एकदम यो वचन चाहिँ अलिकति गम्भीर भएको कारणले गर्दाखेरि उहाँले त्यो प्रश्न गर्नुभयो। तर चाहिँ आजको वचनको खण्ड चाहिँ जो प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँ चाहिँ मलाई अब लिन आउनुहुन्छ भनेर प्रतीक्षा गरेका विश्वासीहरूको निम्ति हो है। त्यसकारण हामी एक एक पद गरेर हामी हेर्नेछौँ। हामी पहिला हेर्नेछौँ 35 पद। यहाँ यसरी लेखिएको छ, तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बाली राख भनेर लेखिएको छ। अब यो कम्मर कस भनेको के हो त है? हामीले यो कम्मर कस भन्नेलाई बुझ्नको निम्ति हामी त्यतिखेरको मिडल इस्टमा हामी जानुपर्छ, त्यो इन्भाइरोमेन्टमा, किनकि येशू ख्रीष्टले त्यतिखेरको त्यो समाजलाई देखेर त्यही अनुसारको उदाहरण चाहिँ त्यहाँ दिनुभएको हो। अब कम्मर कस भनेर हेर्दाखेरि चाहिँ अहिले पनि हामी हेर्ने हो भने त्यो मध्यपूर्वका मान्छेहरूले के गर्छन् त भन्दा चाहिँ अलिक ठुल्ठुला लामा हङल्याङ हुङल्याङ पनि ठुला कपडा, दिदीबहिनी सबैले नै दाजुभाइ सबैले त्यस्तो लुगाहरू लगाएको पाउँछौँ। अब त्यो लुगा लगाइसकेपछि के हुन्छ त भन्दा त्यो चाहिँ अब हामी आनन्दले घुम्न त ठिकै छ, तर युद्ध गर्नलाई काम गर्नलाई त्यो लुगा लगाएर सम्भव छैन है। येशू ख्रीष्टले त्यसकारण के भन्दै हुनुहुन्छ त तिमीहरूको चाहिँ कम्मर कस। अब यो बुझ्नलाई सजिलो अरू हाम्रो नेपालीलाईमा पनि हामी हेऱ्यौँ भने हाम्रो तराईतिर चाहिँ अनि धोती लुङ्गी लाउने चलन छ त्यो समुदायले चाहिँ होइन। त्यो उहाँहरूलाई मैले पनि देखेको जानेको, उहाँहरू बजार जाँदाखेरि चाहिँ के गर्नुहुन्छ त भन्दा त्यही धोती लुङ्गी तल झारेर अनि आनन्दसँग रिल्याक्स गरेर हिँड्नुहुन्छ।
तर काम गर्न पऱ्यो भने उहाँहरूले के गर्नुहुन्छ, त्यही धोती लुङ्गीलाई माथि ल्याएर कम्मर कसेर अनि उहाँहरूले काम गर्नुहुन्छ है। येशू ख्रीष्टले यहाँ भन्न खोजेको कम्मर कस भनेको त के हो त भन्दा तिमीहरू तयारी अवस्थामा बस भनेर प्रभुले यहाँ भन्न खोजेको। अझै हामीलाई बुझ्नको निम्ति हामीले साउथ इन्डियन मुभी पनि हेर्छौँ है, अनि हिरोले चाहिँ पहिला लुङ्गी लाउने चलन छ, त्यहाँ पनि लुङ्गी लाएर हिँडेको देख्छौँ। जब गुन्डासँग लड्न पर्छ ठ्यासुस ठ्यासुस गरेर कम्मर बाँधेर अनि लडेको पाउँछौँ, किनकि त्यो लुङ्गी तल झारेर चाहिँ हामी के गर्न सक्दैनौँ त, युद्ध गर्न सक्दैनौँ, लड्न सक्दैनौँ, काम गर्न सक्दैनौँ। त्यस कारण प्रभुले यहाँ के भन्दै हुनुहुन्छ त भन्दा तिमीहरू तयारी अवस्थामा रह है, तिमीहरू चाहिँ एक्सन लिनको निम्ति तयारी अवस्थामा रह भन्नको निम्ति प्रभुले चाहिँ त्यो माहौललाई सम्बोधन गर्दाखेरि अनि उहाँको त्यो चेलाहरूलाई सम्बोधन गर्दाखेरि कम्मर कस भनेर भनेको कुरा पाउँछौँ। यहाँ अब अर्को कुरा, यहाँ अर्को कुरा लेखिएको छ, बत्ती बाल्ने कुरा के हो फेरि होइन। अहिले त हामीले भित्तामा छ लाइट अन गर्छौँ, लाइट अफ गर्छौँ, तर त्यतिखेरको उसलाई हामी हेर्ने हो भने र इभन मैले पनि एसएलसी दिने बेलासम्म म पनि टुकी बत्ती अनि लालटिन बालेर पढायो मैले पनि। हेर्नुहोस् है, त्यो टुकी बत्ती अनि लालटिन बालेर त्यहाँ मोटेतेल पनि हालिरहनु पऱ्यो, बातीलाई पनि तानिरहनु पर्छ, त्यहाँ मेहनत गर्नुपर्छ। भित्तामा जस्तो बाल्दा अन त्यस्तो हुने चाहिँ होइन। यहाँ प्रभु येशू ख्रीष्टले भन्न खोजेको बत्ती बाल्नु भनेको के हो त भन्दा अहिले साँझ तपाईँ सुत्ने बेलामा, अहिले त अब नाइट लाइट पनि बाल्ने चलन छ, तर तपाईँले बत्ती निभाउनुहुन्छ। त्यो बत्ती निभाएको के हो त भन्दा अब मलाई डिस्टर्ब नगर, हामी जब निदाउँछौँ हामी चेतनामा रहँदैनौँ। प्रभुले भन्न खोजेको के हो त भन्दा तिमीहरू चाहिँ कम्मर कसेर चेतनामा रहेर म आउँदैछु भन्ने कुराको त्यो चेतनामा तिमीहरू बसिराख भनेर 35 पदमा चाहिँ प्रभुले तपाईँलाई हामीलाई सिकाउनु भएको हेर्नु। हामी कम्मर कस्नु पर्यो हरेक समयमा, र त्यो के को निम्ति भन्दा बत्ती बालेर चेतनामा रहेर मेरो प्रभु मलाई लिनको निम्ति आउनुहुन्छ। हामीलाई समय चाहिँ थाहा छैन, किनकि बाइबलले हामीलाई समय भनेको छैन, तर उहाँ के गर्नुहुनेछ त भन्दा अवश्य तपाईँलाई र मलाई चाहिँ के गर्नुहुन्छ, लिन आउनुहुन्छ। हामी त्यसको निम्ति प्रतीक्षा गर्ने हामी विश्वासीहरू हौँ, र त्यो प्रतीक्षा चाहिँ कम्मर कसेर र हामी चेतनामा रहेर, किन बत्ती निभाएपछि हामी सुत्छौँ, यसको मतलब मैले पनि अरूलाई हेर्न चाहन्न, अरूले पनि मलाई डिस्टर्ब नगरोस् भन्ने हो जनरली बत्ती निभाउनुको अर्थ चाहिँ है। त्यसकारण हामी त्यो चेतनामा रहनको निम्ति प्रभुले यो 35 पदबाट तपाईँलाई मलाई सिकाउनुहुन्छ। अब 36 पदमा हामी हेरौँ, तिमीहरू त्यो मानिसहरू जस्ता हो जसले आफ्नो मालिक विवाहको भोजबाट फर्किआएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिनेछ। हेर्नुहोस् है, हामी कस्तो हुनु पर्यो त भन्दा चाहिँ हाम्रो मालिक चाहिँ यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ अनि एउटा उदाहरण दिएर मालिक र नोकरको बारेमा चाहिँ उदाहरण दिनुभएको छ। तर यो खण्डलाई हामी विश्वासीको हिसाबले बुझ्ने हो भने हाम्रो मालिक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र नोकर भनेर उदाहरण दिनु खोजेको हामी विश्वासीहरू हौँ। हामी विश्वासीहरू कस्तो हुनु पर्यो त भन्दा चाहिँ जब मालिक आउनुहुन्छ त्यतिखेर चाहिँ हामी निदाएको ननिदाएको विश्वासीहरू हामी हुनु पर्यो। हेर्नुहोस् है, उहाँ हामी ननिदाएर उहाँ कतिखेर आउनुहुन्छ भनेर त्यो प्रतीक्षा गरेको विश्वासीहरू तपाईँहरूमा हुनु पर्यो भनेर चाहिँ प्रभुले यहाँ सिकाउनु भएको छ नोकरको उदाहरण दिएर है। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो, उहाँले एउटा अचम्मको काम के गर्नुभयो त भन्दा चाहिँ सबैभन्दा ठुलो अचम्मको काम उहाँ चाहिँ परमेश्वर भइकन पनि यो संसारमा आएर तपाईँ र मेरो निम्ति अनि तपाईँले र मलाई उद्धार अनि मुक्ति दिनको निम्ति उहाँ चाहिँ कलवरी क्रुसमा चाहिँ अनि उहाँको चाहिँ मृत्यु भएर अनि प्रभु येशू ख्रीष्ट फेरि 3 दिनदेखि बौरी उठ्नुभयो अनि बौरी उठिसकेपछि उहाँ स्वर्गमा जानुभयो, हामीलाई उद्धार मुक्ति दिनुभयो। तर त्यो उद्धार मुक्ति पाएँ भनेर हामी त्यही कुरामा मात्रै आनन्दित भएर बस्ने होइन कि तपाईँ र म अब चाहिँ के गर्नुपर्छ त भन्दा अब प्रभु मलाई लिन आउनुहुन्छ भन्ने विश्वासमा त्यो चेतनामा रहेर प्रतीक्षा गर्ने विश्वासी तपाईँहरूमा हुनुपर्छ भनेर यो 35 र 36 पदले तपाईँलाई र मलाई सिकाउनुहुन्छ। हेर्नुहोस् है, अब 37 पदलाई हेरौँ। ती नोकरहरू धन्यका हुन्, ती विश्वासीहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेट्टाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनलाई खान बसाउनेछन्। हालेलुया। हेर्नुहोस् है, हामी खाना खाने कुरा आयो अनि हामी यो संसारिक हिसाबले पनि बुझौँ न, हामी रेस्टुरेन्टमा खाना खान सबैजना जान्छौँ, गइरहेका हुन्छौँ, तर पानी चाहिँ हामीलाई त्यहाँ टेबलमा जाँदा बित्तिकै पानी चाहिँ हाम्रो निम्ति चाहिँ त्यहाँ पहिले ल्याएर राखिदिनुहुन्छ। तर नेपालमा चाहिँ अलिकति फरक रहेछ, तपाईँले मिनरल वाटर खानुहुन्छ कि भनेर सोध्नु हुँदो रहेछ। नेपालमा चाहिँ अब पानीको त्यति गुणस्तर नभएर होला, तर यहाँ चाहिँ टेबलमा पानी ल्याएर राखिदिनुहुन्छ। अनि त्यसपछि उहाँले एउटा वेटर ल्याएर मेनु कार्ड दिन्छ, अनि त्यो मेनु कार्ड दिएपछि हामीले जे अर्डर गर्छौँ त्यो कुरा चाहिँ वेटरले त्यही खाना ल्याइदिने हो। हेर्नुहोस् है, तर यहाँ प्रभु येशू ख्रीष्टले यो 37 पदमा भन्न खोजेको कुरा के हो त भन्दा चाहिँ मालिक जब चाहिँ अनि आउनुहुन्छ त्यो मालिकलाई के टकार्न पर्ने हो भन्ने कुरा चाहिँ जानेका विश्वासीहरू तिमीहरू हौ भनेर चाहिँ यो खण्डले तपाईँलाई मलाई सिकाउँछ। मेरो प्रभु मलाई लिन आउँदा म कस्तो अवस्थामा जिएको परमेश्वरले चाहनुहुन्छ त्यो भन्ने कुरा बुझेका, त्यही अनुसारको जीवन जिएका विश्वासीहरू तिमीहरू हुनुपर्दछ भनेर चाहिँ यो 37 पदले पढ्दछ। यहाँ हेर्नुहोस् है, 37 पद, तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्। हेर्नुहोस् है, मालिकले के पस्किनु पर्ने हो, मेरो मालिकले के मन पराउने भन्ने कुरा जानेर बुझेर त्यही अनुसारको जीवन जिएर त्यही अनुसारको सेवा गरेको विश्वासीहरू प्रभुले तपाईँ र म त्यस्तो भएको चाहिँ चाहनुहुन्छ भनेर यो 37 पदमा यसरी लेखिएको छ। अब 38 पदलाई हामी हेरौँ। यदि तिमी मध्यरात वा त्यसभन्दा अझ ढिला आउँदा पनि नोकरहरूलाई जागै भेट्टाए भने तिनीहरू धन्यका हुन्। आमेन। यहाँनिर के हो त भन्दा चाहिँ यिनीहरूको ड्युटी कति घन्टा थियो भनेर त त्यहाँ लेखिएको छैन, तर मध्यरात भनेको चाहिँ त्यो चाहिँ एकदम गाह्रो अनि समय हो मध्यरात भनेको। हिजो आज हाम्रो सुभाष सुवेदी भाइले पनि अनुभव गर्दै हुनुहुन्छ होला मध्यरातमा उठ्ने कुरा चाहिँ कस्तो हो त भन्दा चाहिँ त्यो गाह्रो अनुभव हो, हामीले अनुभव गरेर अलिक सजिलो अवस्थामा जाँदैछौँ होइन। तर यहाँ प्रभुले के भन्नुहुन्छ त भन्दा चाहिँ यो वचनमा चाहिँ मालिक र नोकरको उदाहरण दिएर के भन्दै हुनुहुन्छ त भन्दा चाहिँ मध्यरातमा पनि, त्यो मध्यरात भनेर यो प्रभुले देखाउनुको कारण के हो त भन्दा नि प्रतिकूल अवस्थामा पनि हेर्नुहोस् है, सबै कुरा राम्रो हुँदाखेरि होइन, जब तपाईँ मेरो जीवनमा प्रतिकूल अवस्थाहरू आउँदछन्, गाह्रो समय आउँछ, त्यो समय भएर जाँदा पनि त्यस्तो परिस्थितिमा पनि सधैँ मेरो मालिक आउनु, मलाई लिन आउनुहुन्छ भनेर प्रतीक्षा गर्ने विश्वासीहरू कस्ताका हुन् त भन्दा धन्यका विश्वासी हुन् भनेर यहाँ चाहिँ मध्यरातको उदाहरण यहाँ दिनुभएको छ। हेर्नुहोस्, हामीलाई सबै कुरा सजिलै हुँदाखेरि अनि सबै कुरा आराममै जिउँदाखेरि चाहिँ अनि आएर परमेश्वरलाई हालेलुया आराधना गर्न सजिलो हुन्छ। तर जब हामी गाह्रो परिस्थितितिर गइरहेका हुन्छौँ, प्रभु मेरो जीवनमा किन यस्तो भइरहेको छ भनेर हामीले आफूले आफूलाई प्रश्न गरिरहेका हुन्छौँ, त्यस्तो परिस्थितिमा अनि कस्तो समय हुन्छ त्यो हामीले धेरैजना त्यो बाटो भएर गएको पनि होला। तर त्यस्तो परिस्थितिमा पनि पहिलो प्राथमिकता, पहिलो सेवा चाहिँ परमेश्वरलाई गरेको प्रभुले चाहिँ उहाँ आउँदा त्यसो गरेको त्यस उहाँका विश्वासीहरूलाई चाहनुहुन्छ भनेर यो खण्डले तपाईँलाई र मलाई चाहिँ सिकाउनुहुन्छ। तर अब तलतिरपट्टि हेरौँ, तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेको भए तिनी जागा बस्ने थिए र चोरलाई घर परेर पस्न दिने थिएनन्। साँच्चै चोर कतिखेर आउँछ भन्ने कुरा थाहा भएको भए त चोर आउन दिन्थेनौँ, किनकि हामीले चोर आउने समय थाहा भयो भने त दुई चारजना साथीभाइ बोलाएर पनि हामी पनि तयारी अवस्थामा राख्थ्यौँ है। प्रभु पनि त्यस्तै हो, हामीले सोचेको समयमा होइन, हामीले यतिखेर प्रभु आउनुहुन्छ भने त एकछिन अगाडि हामी पश्चाताप गरेर हामी एकदम तयारी गरेर बस्थ्यौँ होला नि त। तर प्रभु कतिखेर आउनुहुन्छ भन्ने हामीलाई थाहा छैन। त्यस कारण हामी के त हर समय यो कम्मर कसेर अनि चेतनामा रहेर जीवन जिउनको निम्ति यो वचनले तपाईँलाई हामीलाई चाहिँ उत्साह दिन्छ। जहिले पनि चोर भन्ने शब्द जब येशू ख्रीष्टले लेख्नुहुन्छ, येशू ख्रीष्ट बोल्नुहुन्छ, हामी जहिले पनि यूहन्ना 10:10 पदलाई हामीले सम्झिनुपर्छ। त्यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ, चोर त चोर्न, मार्न र विनाश गर्न आउँछ, म त जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा जीवन दिन आएँ। हेर्नुहोस् है, यो चोर कतिखेर आउँछ थाहा छैन, प्रभु कतिखेर आउँछ थाहा छैन, अनि हामीहरूको बिचमा त्यो चोर भनेको जो दियाबलास हो त्यसले पनि कतिखेर हामीलाई निम्ति आक्रमण गर्छ थाहा हुँदैन। त्यसकारण हामी के कुरामा तयारी रहनु पर्यो त भन्दा सधैँ प्रभु आउनुहुन्छ भन्ने कुरालाई अनि हामी त्यो प्रतीक्षालाई अनि त्यो चेतनामा रहेर हामी त्यही अनुसारले अनि प्रतीक्षा गरेको विश्वासीहरू हामी हुनु पर्यो भनेर यो खण्डमा प्रभुले हामीलाई सिकाउनुहुन्छ है। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनुहुनेछ। आमेन। प्रभु कतिखेर आउनुहुन्छ हामीलाई थाहा छैन, तर उहाँ आउनुहुन्छ, अवश्य आउनुहुन्छ, किनकि वचनले हामीलाई भनेको छ, स्वयं प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ प्रभु हामीलाई लिनको निम्ति आउनुहुन्छ। तर हामी के गर्नु पर्यो त भन्दा त्यही भएर हर समय चाहिँ के गर्नु पर्यो, हामी तयारी अवस्थामा रहनु पर्यो है। आजको यो 35 देखि 40 पदसम्म हामीले हेर्दाखेरि यसको सारांश के हो त भन्दा चाहिँ तिमीहरू चाहिँ के हो त भन्दा एउटा हर समय तयारी अवस्थामा रहेर अनि त्यो चेतनामा रहेर हरेक परिस्थितिमा पनि मेरो सेवा गर्ने छोराछोरी तिमीहरू भएर बस, किनकि म कतिखेर आउँछु थाहा छैन, तर म के गर्छु त म अवश्य तिमीहरूलाई लिन आउँछु भनेर भनेको खण्ड हामी यहाँ पाउँछौँ। अब यो वचन भनिसकेपछि यो वचन अलिकति प्रभु येशू ख्रीष्टले यसभन्दा अगाडिका बाँडेका वचनभन्दा अलिकति गाह्रो वचन भएको कारणले गर्दा चाहिँ अनि पत्रुसले बल्ल 41 पदमा यहाँ सोध्नुहुन्छ, हेर्नुहोस् है येशू ख्रीष्टलाई, हे प्रभु येशू ख्रीष्ट, कि यो दृष्टान्त हाम्रा निम्ति मात्र बताउनु भएको कि अरू सबैका निम्ति हो भनेर बल्ल पत्रुसले यहाँ प्रश्न गरेको पाउँछ। हेर्नुहोस् है, यो वचन कसको निम्ति हो त भनेर सोद्धा प्रभुले त्यहाँ तलतिर जवाब दिएको कुराहरू पनि हामी हेर्नेछौँ। किनकि प्रभुले यहाँ जवाब के भन्नुहुन्छ त भन्दा चाहिँ प्रभुले भन्नुभयो, त्यो विश्वासी र बुद्धिमानी भण्डारीको हो जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई निश्चित समयमा तिनीहरूको भागमा पर्ने भोजन दिनलाई खटाउनेछन्। त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेट्टाउनेछन्। हालेलुया। साँच्चै अगाडिको 35 देखि 40 पदमा जुन प्रभुले यस्तो जीवन जिउनु पर्छ भनेर हामीलाई सिकाउनु भयो, तलको पदमा हेर्दाखेरि त्यस्तै गरेको विश्वासी देख्दा प्रभुले के गर्नुहुनेछ त भन्दा प्रभुले धन्यको, धन्यको त्यो छोरा, धन्यको त्यो छोरी, उसले सधैँ आफ्नो कम्मर कसेर अनि चेतनामा रहेर अनि हरेक परिस्थितिमा अनि मलाई सेवा गरेर मेरो आराधना गरेर ममा रहेर जीवन जिएका छोराछोरी को हुन् त भन्दा चाहिँ तिनीहरू धन्यका छोराछोरी हुन्। आज प्रश्न के हो त भन्दा आज तपाईँ र म जब प्रभु तपाईँ र मलाई लिन आउनुहुन्छ, हामीसँग पस्केर दिने के छ? यहाँ नोकरले त के गर्यो त भन्दा चाहिँ उसले जब मालिक आउनुभयो मालिकले के खानुहुन्छ भनेर सोधेन, मालिकले नुहाउन जानु हो कि भनेर सोधेन, मालिकले जुत्ता खोलिदिनु पर्ने हो कि भनेर सोध्दैन, मालिकले चाहिँ गाडीभित्र राखिदिनु पर्ने हो कि घोडालाई केही खुवाउनु पर्ने हो कि होइन, केही पनि सोधेनन्। र उनीहरूले के गरे त भन्दा चाहिँ सिधै गएर चाहिँ आफ्नो मालिकलाई चाहिँ त्यहाँ टक्र्याएको र सेवा गरेको पाउँदछौँ। हेर्नुहोस् है। तर आज प्रभुले पनि हामीले अरूले भन्नुभन्दा पहिले नै हामी प्रभुको त्यो कामहरू हामीले हाम्रो जीवनमा गरेको प्रभु चाहनुहुन्छ र तिनीहरूलाई प्रभुले के भन्नुहुन्छ त भन्दा धन्यका हुन् त्यस्ता विश्वासी जसले म आउँदाखेरि त्यस्तै गरेको म जसलाई भेट्टाउनेछु तिनीहरू को हुन् त भन्दा चाहिँ धन्यका हुन् भनेर यो खण्डबाट तपाईँलाई र मलाई सिकाउनुहुन्छ। हामी अलिकति तलतिर पदमा पनि हेरौँ। साँच्चै म तिमीलाई भन्दछु, तिनले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि अधिकार दिनेछन्। किनकि जब हामी त्यस्तै गरिरहेको भेटाउनुहुन्छ प्रभुले, अनि हामीलाई त्यो अधिकार, त्यो अनन्त जीवनको अधिकार, त्यो उद्धार अनि त्यो मुक्ति जुन प्रभुले प्रतिज्ञा गर्नुभएको त्यो कुराहरूमाथि हामीले के गर्नेछौँ त भन्दा हामीले अधिकार, ती कुराहरूमाथि अधिकार गर्न चाहिँ हामीले पाउनेछौँ भनेर यो खण्डले हामीलाई सिकाउँछ। अब 45 पदमा हेरौँ। तर त्यस दासले आफ्नो मनमा मेरो मालिक आउन ढिला हुनेछ भनेर कमारा र कमारीहरूलाई पिट्न लाग्यो र त्यो खान पिउन र मात्न लाग्यो भने त्यसले आशा नगरेको दिन र नचिताएको घडीमा त्यसका मालिक आउनेछन् र त्यसलाई दण्ड दिनेछन् र त्यसको दशा अविश्वासीहरूको जस्तै हुनेछ। हालेलुया। हेर्नुहोस् है, यो खण्ड चाहिँ अलिकति अलिक गाह्रो अनि चेतावनी दिने खालको खण्ड प्रभुले यहाँ बोल्नुभएको छ। किनकि आज यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि जब प्रभु कतिखेर आउने आउने भनेर अल्मलिएर जीवन जिउनेहरूको निम्ति प्रभुले भन्नुहुन्छ कि जब मालिक आउँदाखेरि त्यसो गरेको नभेटाए पर है मालिकलाई के लाग्नेछ त भन्दा चाहिँ अनि अरूलाई चाहिँ अब संसारमा आफूले आफ्नो इच्छा अनुसारको जीवन जिउन थाल्यो भने होइन, अनि ऊ चाहिँ मात्न थाल्यो, ए एक दिनको जिन्दगी त रिल्याक्स गराउनु भनेर जिउन थाल्यो भने त्यसले आशा नगरेको समयमा चाहिँ प्रभु आउनुहुनेछ। अनि प्रभुले के गर्नुहुनेछ अनि त्यसलाई चाहिँ के गर्नुहुनेछ, त्यसलाई चाहिँ उसलाई चाहिँ प्रभुले दण्ड दिनुहुनेछ। अनि त्यो दण्ड त कस्तो हो त भन्दा चाहिँ त्यो अविश्वासीहरूको जस्तै हुनेछ। अब दण्ड चाहिँ के छ त भन्दा चाहिँ प्रभुमा निश्चित छ, दण्ड सबैलाई दिनुहुन्छ प्रभुले। अविश्वासीलाई जसले उद्धार अनि मुक्ति प्रभु येशू ख्रीष्टमा छ भनेर विश्वास गर्नुभएको छैन त्यो हरेकको निम्ति दण्ड नै हो, किनकि बाइबलले त्यही कुरा बताउँदछ। आज हामी वर्षौँसम्म चाहिँ अनि हलेलुया हलेलुया भनेर हामीले समय खेर फाल्ने र अन्तिममा प्रभुले हामीलाई त्यस्तै भेटाउनु भयो भने त्यो दण्ड र हामीलाई दिने दण्ड पनि एउटै हो। प्रभुले यहाँ भन्न खोजेको कुरा, प्रभुले कहिले पनि पक्षपात गर्नुहुन्न। प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ, प्रभुले सबैलाई उद्धार मुक्तिको निम्ति बोलाउनुहुन्छ अनि येशू सबैको निम्ति आउनुभएको। तर जसले उहाँलाई विश्वास गर्दैन, जसले उहाँ आउँदाखेरि त्यसो गरेको भेटाउनेछन्, तिनीहरू सबै के हुनेछन् त भन्दा दण्डको भागीदार हुनेछन् भनेर यो वचनले अलिकति कडा रूपमा चाहिँ प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ। र यो सत्य पनि हो, किनकि प्रभु येशू ख्रीष्टले यो वचन अनि यहाँ भन्दै हुनुहुन्छ। अब अर्को तलतिर 47 पदमा हेरौँ। आफ्ना मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ भनेर यहाँ लेखेको छ। अब त्यो चाहिँ अविश्वासीको निम्ति भन्दा विश्वासीहरूले पनि के गर्छन् त भन्दा चाहिँ त्यस्तै गरेको नपाएमा हामी प्रभु प्रभु भनेर अब मैले वचन बाँड्नुला, अरूले आराधना गर्नु होला, अरूले के के सबैको जिम्मेवारी प्रभु हामी सबै गरिरहेका छौँ, त्यो भएन भने के हुनेछ त पिटाइ चाहिँ निश्चित छ। अनि मैले अनि यो पिटाइ भनेर नेपालीमा लेखेको छ, अनि यो साँच्चै अरू ट्रान्समा के लेखा रहेछ भनेर अनि जनरली ग्रिक भाषाबाट चाहिँ ट्रान्सलेट गर्दाखेरि अनि त्यो किङ जेम्स भर्जन पनि अनि अलि सबहरूभन्दा राम्रो ट्रान्सलेसन, त्यहाँ पनि पिट्ने कुरा नै लेखिएको छ हेर्नु, किनकि त्यो पिटाइ चाहिँ के छ त भन्दा चाहिँ निश्चित छ। यो चाहिँ कसले भन्नुभयो त? प्रभु येशू ख्रीष्टले। हामीले त्यस्तो गरेको भेटाइएनौँ भने अविश्वासीहरू त जसले प्रभुलाई उद्धार मुक्ति छ भनेर जसले विश्वास गर्नुभएको छैन उहाँको त कुटाइ त निश्चित नै छ। तर हामी विश्वासी भएर पनि त्यही अनुसारको जीवन जिएका छैनौँ भने हाम्रो पनि के छ त भन्दा कुटाइ निश्चित छ। त्यसकारण आज तपाईँहरू म सचेत केमा रहौँ त भन्दा हामीले पिटाइ खाने कि नखाने, है। त्यो पिटाइको बारेमा तपाईँले हेर्नुभयो भने प्रकाश 20 अध्याय हेर्नु होला होइन, त्यहाँ दण्डको कुरा र नयाँ जीवनको कुराहरूमा चाहिँ प्रकाशको 20 अध्यायमा चाहिँ यूहन्नाले प्रकाश पारेर लेख्नु भएको छ। त्यो चाहिँ एकदम भयावह छ। त्यसकारण हामी जब प्रभुसँगबाट चाहिँ हामी उद्धार अनि मुक्ति पाउनको निम्ति हामीले चाहिँ विश्वास गरेका छौँ भने हामीले के गर्नु पर्यो त भन्दा कम्मर कसेर र अनि बत्ती बालेर अनि हरेक परिस्थितिमा उहाँलाई चाहिँ अनि उहाँलाई ग्रहणयोग्यको जीवन जिएर जिउनको निम्ति चाहिँ प्रभुले यो खण्डबाट तपाईँले र मलाई चाहिँ के गर्नुहुन्छ त भन्दा चाहिँ उत्साह दिनुभएको छ। वास्तवमा उत्साहको जीवन, म कुन बाटो जाने हो, म के गर्ने होला भनेर हामीले प्रश्न गरिरहनु परेन नि त हाम्रो हृदयमा। प्रभुले के भन्नुभएको छ, सिधै सिकाउँदै हुनुहुन्छ कि तिमीहरू चाहिँ त्यस्तै गरेको चाहिँ पाऊ, यदि नपाएमा तिमीहरूको के हुनेछ त भन्दा तिमीहरूको चाहिँ पिटाइ खानेछन्। तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्ने धेरै योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। बरु चाहिँ एउटा प्रभुले चाहिँ उद्धार मुक्ति दिनुहुन्थ्यो भनेर अनि विश्वास नगरेको अथवा नसुनेको, विश्वास सुनेको मान्छेले नसुनेको मान्छे कोही होला है। आजभन्दा 20 वर्ष अगाडि म चाहिँ अनि कोरिया जाने बेलासम्म चाहिँ प्रभु येशू ख्रीष्टमा उद्धार मुक्ति छ भने मैले सुनेको थिइनँ हेर्नु है। कति मान्छे अझ नसुनेका पनि छन्। तिनको बरु ठिकै छ होइन, तिनले बरु कम पिटाइ खालान्, तर झन् जानेका मान्छेले के गर्दैछ त भन्दा पिटाइ अझै बढी खानेछ भनेर प्रभुले एकदमै एकदमै गाह्रो, अलिक गाह्रो कुराहरू चाहिँ तपाईँलाई मलाई चाहिँ यहाँ प्रभुले सिकाउनु भएको छ हेर्नुहोस् है। अनि प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ भनेर प्रभुले भन्नुहुन्छ। अब एउटा उदाहरणको निम्ति हेर्ने भने जसलाई बढी दिएको छ त्यसबाट बढी लिइनेछ। हामी संसारिक कुरामा पनि हेरौँ, आज चाहिँ हुनु भएन यहाँ हाम्रो अमृत भाइ पनि हुनु भएन, अनि सामुएल भाइले पनि एक्सपोमा काम गर्नुहुन्छ अनि अमृत भाइले पनि एक्सपोमा काम गर्नुहुन्छ। भनेपछि मैले एउटा संसारिक उदाहरण दिएछु। अनि तर त्यो अर्गनाइजेसनले चाहिँ सामुएलसँग भन्दा चाहिँ के हो त भन्दा चाहिँ अनि अमृत भाइसँग एक्सपेक्टेसन बढी गर्नुहुन्छ होइन सुभाष भाइ, किनकि उहाँ त्यो कुरामा ज्ञानमा सबै कुरामा अथवा दिने कुरामा पनि उहाँलाई बढी दिनुभएको छ अवश्य, तर उहाँबाट लिने कुरामा पनि त्यो एक्सपेक्टेसन बढी हुन्छ, किनकि उहाँसँग त्यो कुरा पढ्नुभयो, उहाँसँग ज्ञान छ, उहाँले धेरै कुरा जान्नुभएको छ। भने सामुएलले चाहिँ अब एउटा साधारण काम गर्नुहुन्छ होला उहाँले त्यहाँ गएर त्यो माइग्रेसन काम सम्बन्धी, तर उहाँले चाहिँ अलिक विशेष काम गर्नुहुन्छ है। कारण किन त भन्दा उहाँलाई ज्ञान कुरामा पनि धेरै दिएको छ, उहाँलाई हरेक दिने कुरा पैसा पनि धेरै दिएको छ। भनेपछि के हो त भन्दा चाहिँ मालिकले के चाहन्छ त भन्दा उहाँबाट धेरै कुराहरू चाहन्छ अवश्य। हाम्रो विश्वासी जीवन पनि त्यस्तै हो प्रियहरू। परमेश्वरले यदि तपाईँको लागि केही कुरा दिनुभएको छ भने त्यहीको नाप अनुसार परमेश्वरले चाहनुहुन्छ। त्यो भन्नु खोज्नु कुरा त्यही हो है। कसैले गिटार बजाउन जानेको छ अनि उसले म होइन म गिटार बजाउँदिनँ भन्यो भने त्यो चाहिँ राम्रो भएन। कारण किन त भन्दा आज परमेश्वरले उसलाई चाहिँ त्यो गिटार बजाउने सिप दिनुभएको छ, आज परमेश्वरले उसलाई त्यो गिटार बजाएर आराधना गरेको चाहनुहुन्छ हेर्नुहोस् है। अनि जसलाई दिएको छ त्यसबाट अझै बढी लिइनेछ भनेको कुरा चाहिँ के हो हेर्नुहोस् है। यदि दिएको मान्छेले पनि कहिलेकाहीँ लिएन भने त्यसको के हुन्छ भन्दा दण्डको चाहिँ अनि मैले एउटा उदाहरण दिन्छु, हो दण्डको भागीदार हुनसक्छ। किनभने हामीले धेरै समय अगाडि हेरेका थियौँ पत्रुस 10 अध्यायमा, प्रेरित 10 अध्यायमा हेर्ने भने चाहिँ हामी अन्य जातिको सुसमाचार सुनाउनको निम्ति चाहिँ अनि पिटरलाई प्रभुले बोलाउनुहुन्छ। अनि तर त्यहाँ पिटर के गर्छ त भन्दा उसले सुनेर पनि नसुने चाहिँ गर्छ, तीन तीनचोटि बोलाउनुहुन्छ है। पछि चाहिँ पौललाई परमेश्वरले बोलाउनुहुन्छ प्रिय येशू ख्रीष्टले, अनि त्यो काम चाहिँ पौलबाट हुन्छ। तर चाहिँ हामीले अलि यसो हेरौँ न त, हामीले यसो हेर्दाखेरि कस्तो लाग्छ त भन्दा चाहिँ यो पौलको चाहिँ 12वटा जति है परमेश्वरले यति उसलाई दिनुभएको थियो त्यही अनुसार उसबाट चाहिँ परमेश्वरले लिनु पनि भएको छ। हामीले झन्डै 12वटा पुस्तक पुरै नयाँ करारमा लेखेको छ। अहिले सानो बच्चालाई पनि हामीले यो पत्रुस को हो भनेर सोध्ने, तीनचोटि येशू ख्रीष्टलाई इन्कार गर्ने भनेर पहिलो आन्सर आउँछ कि के भन्नुभयो, किनभने जो कुरा दिएको छ त्यो त्यही अनुसारको परमेश्वरले हामीबाट चाहनुहुन्छ। तर कहिलेकाहीँ हामीलाई लाग्छ कि ओहो म त परमेश्वरको काम यस्तो दुःख गरेर गरिरहेको छु, त्यो फलानाले गरेको छैन भन्ने कहिलेकाहीँ हाम्रो मनमा आउँछ होला। त्यो होइन, त्यो नदिएर जबसम्म प्रभुले माथिबाट दिनुहुन्न नि, हामीले गर्न चाहेर हामीले कहाँ सक्छौँ र सक्दैनौँ। हामीलाई दिने को हुनुहुन्छ त भन्दा प्रभु हुनुहुन्छ। प्रभुले नदिएसम्म हामीले त्यो कुराहरू गर्न सक्दैनौँ। तर प्रभुले जब तपाईँ र मेरो जीवनमा केही कुरा दिनुभएको छ भने त्यही नाप अनुसार प्रभुले हामीले प्रभुलाई दिएको चाहिँ प्रभुले चाहनुहुन्छ भनेर आज यो खण्डमा हामीलाई सिकाएको छ। हेर्नुहोस् है, हामीले 2019तिर हामीले हेऱ्यौँ, एकदमै कोरोना लागेर अनि त्यसपछि हाम्रा सङ्गतिहरू भएनन्, अनि धेरै अनलाइन सङ्गतिहरू हामी जोइन गऱ्यौँ किन हामीसँग फुर्सद थियो। त्यतिखेर यो प्रभु आउने वचन चाहिँ अनि धेरैले बाँडेको सुने, हाम्रा मण्डलीका कति विश्वासीहरूले पनि आएर भन्नुहुन्थ्यो, एकदम डराउन दिने कुराहरू चाहिँ गरेको पाउँछौँ। तर हामी विश्वासीहरू हामी चाहिँ प्रभु आउँदै हुनुहुन्छ भनेर डराउने होइन, किनकि हामी प्रभु आउँदै हुनुहुन्छ भनेर त्यो आशिषको कुरालाई प्रतीक्षा गरेर हामी त्यो जीवन जिउने तपाईँहरूमा विश्वासी हुनुपर्छ। किनकि त्यो प्रभु हामीलाई लिन आउनुहुन्छ भनेर नै हामी प्रभुको सेवा गरिरहेका छौँ। हाम्रो त्यो नयाँ एउटा के त प्रभुले राख्नुभएको एउटा आशा हो। त्यो आशामा हामी के गर्नु पर्यो त भन्दा प्रतीक्षा गरेर अनि धैर्यताका साथ अनि हरेक परिस्थितिमा अनि उहाँलाई अनि उहाँको सेवा गर्दै अनि हामी जिउने विश्वासी तपाईँहरूमा हुनुपर्छ भनेर यो आजको खण्डले सिकाएको छ। हेर्नुहोस् है, सेवा गर्ने कुरा चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दा चाहिँ हामीले यहोशू 24 अध्यायमा पनि हेऱ्यौँ। त्यतिखेर पनि ती इजरायलीहरूले चाहिँ होइन, हामी त तपाईँ परमेश्वरकै सेवा गर्ने हो, तपाईँकै सेवा गर्ने हो र तपाईँको सेवा गर्ने र वचन सुन्ने हो अनि पालन गर्ने हो भनेको कुराहरू पाउँछौँ। तर पछाडिका खण्डहरू हेर्दाखेरि के हुन्छ त भन्दा चाहिँ उनीहरू चाहिँ के भयो त भन्दा चाहिँ त्यो परमेश्वरको चाहिँ सेवा गरेको अनि त्यो वचन पालन नगरेको कुराहरू हामी प्रशस्त मात्रामा हामी देख्यौँ र त्यसबाट हामीले वचन पनि सुनेका छौँ। तर प्रभुले आज यो खण्डबाट प्रभु येशू ख्रीष्टले हामीलाई यही कुरा सिकाउनुहुन्छ कि तिमीहरू त्यस्ता मान्छेहरू हो जो हरेक समयमा चाहिँ कम्मर कस्ने है। त्यो अझ यो कम्मर कस्ने भन्ने कुरालाई अहिले मैले इङ्ग्लिस ट्रान्सलेसनमा के भन्दो रहेछ त भनेर बी ड्रेस फर सर्भिस भनेर लेखा रहेछ अझै कोही ट्रान्सलेट गर्दाखेरि है। यस्तो कपडा चाहिँ तिमीहरू सर्भिसको निम्ति, सेवाको निम्ति चाहिँ तिमीहरू कपडा लगा तयारी अवस्थामा बस भनेर प्रभुले त्यहाँ हामीलाई सिकाएको कुरा पाउँछौँ। यहाँ चाहिँ आशिषको कुराहरू छ हाम्रो निम्ति विशेष गरेर, किनकि प्रभु आउँदै हुनुहुन्छ। तर हामीले यो कुरालाई हामी सधैँ जानेर अनि यो कुरालाई सधैँ मनन गरेर अनि यो कुरा हामी बत्ती बालेर हामी चाहिँ चनाखो भएर हामी त्यो घडीको तपाईँहरूमा प्रतीक्षा गर्न सकौँ। हेर्नुहोस्, किनकि मैले यो प्रभु आउने वचन भएको कारणले गर्दा म धेरै कुराहरू म भन्न चाहदिनँ, किनकि वचनले पनि त्यही कुरा भन्छ, त्यही नै सत्य हो। र प्रभु येशू ख्रीष्टले आज तपाईँहरू मेरो निम्ति जुन कुरा भन्नुभयो त्यो नै सत्य हो। तर तपाईँ र मैले चाहिँ आज प्रश्न यति मात्रै हो कि आज यी मानिसहरू जब प्रभुको प्रतीक्षा गरेर बसेका थिए, उनीहरूले प्रभु अनि मालिकको प्रतीक्षा गरेर बसेका थिए, मालिकलाई ढोका खोलिदिए। ढोका खोलिदिइसकेपछि चाहिँ उनीहरूले उसलाई चाहिँ टक्र्याएर चाहिँ प्रभुको सेवा गरेको पाउँदछौँ। आज प्रश्न यति नै मात्र हो कि आज प्रभु तपाईँलाई मलाई लिन आउँदा तपाईँ र मलाई उहाँसँग टक्र्याउने कुरा के छ? प्रभु मैले तपाईँको निम्ति यो गरेको थिएँ, प्रभु तपाईँको निम्ति म यो गरेको थिएँ भने हामीसँग त्यो भन्ने कुराहरू, त्यो आशिषको कुराहरू तपाईँले मेरो जीवनमा अवश्य हुनुपर्छ। हेर्नु, किनकि वचनको खण्डले त्यही सिकाउँछ। आज प्रभुले त्यसै गरेर जीवन जिएको आज तपाईँ र ममा चाहनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। साँच्चै प्रभु हामी जान्दछौँ प्रभु तपाईँ आउनुहुन्छ हामीलाई लिनको निम्ति। प्रभु तपाईँको दोस्रो आगमन निश्चित छ, किनकि तपाईँको वचनले आज त्यो कुराहरू हामीलाई देखाउनु भएको छ पिता परमेश्वर। धन्यवाद पिता परमेश्वर। हामी प्रार्थना गर्दछौँ प्रभु, आज तपाईँ आउनुहुन्छ भन्ने कुरालाई प्रभु हामीले मनन गरेर, हामी चेतनामा रहेर, हामीले बत्तीहरू बालेर अनि हामी कम्मरहरू कसेर प्रभु तपाईँको आगमनको हामी प्रतीक्षा गर्ने विश्वासी तपाईँले हामीलाई बनाउनुहोस् पिता परमेश्वर। आज तपाईँको वचनले हामीलाई सिकाएको छ हरेक परिस्थितिमा, साह्रै सजिलो परिस्थितिमा मात्र होइन प्रभु, गाह्रो परिस्थितिमा पनि तपाईँतिर आँखा लगाएर प्रभु तपाईँको सेवा गर्ने विश्वासी तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। आज प्रभु तपाईँ आउँदै हुनुहुन्छ, हामी खुसीमा छौँ, हामी आनन्दमा छौँ प्रभु, अनि हामी तपाईँको त्यो आगमन हामी प्रतीक्षा गरेर बसेका विश्वासीहरू तपाईँले हामीलाई बनाउनुहोस् पिता परमेश्वर। धन्यवाद प्रभु सबै कुराको निम्ति बिन्ती अनि प्रार्थना चढाउँदछु येशू प्रभु तपाईँको नाममा, आमेन, आमेन।
हुन्छ, मोहन दाईलाई हामी फेरि पनि धेरै धेरै धन्यवाद भन्दछौँ। हामी हुन्छ सबैजना उठेर हामी अन्तिम आशिषको भजन गाएर अनि हामी आजको सेवा अन्त्य गर्नेछौँ। अनि अन्त्यमा हाम्रो आशिषको प्रार्थना पनि हामीलाई मोहन दाईले नै गरिदिनु होला। हुन्छ, हामी हाम्रा स्वर्गमा बस्नुहुने पिता यो आशिषको भजनलाई गाउनेछौँ।
जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै प्रभु, आजको हामीलाई अति सुन्दर दिन अनि आशिषको दिन हाम्रो निम्ति दिनुभयो पिता, धन्यवाद भन्दछौँ। प्रभु, आज हाम्रो सङ्गतिमा सुरुदेखि अन्तिमसम्म तपाईँ हुनुभयो पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँले गएको हप्ताभरि हाम्रो सबै कुरामा आशिष दिनुभयो।